एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाते प्रभु प्रेम रूपवाते। भावक पूरछ मंगल भावक पूरछ मंगल आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशे प्रभु कारण विनाशे। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशे। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमे हौ गुण अनुरूप तिमे हौ हरि हर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। क्षमता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण पाऊं चरण शरण पाऊं प्रभु भव भय हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाये प्रभु साधक फलदाये।
सबै कर्ताले दाम्रे हातमा सरस्वती रानीलाई नैऋत्येश्वराय नमः, पश्चिमे वरुणेश्वराय नमः, वायव्ये वायवेश्वराय नमः, उत्तरे कुबेरेश्वराय नमः, ईशाने ईशानेश्वराय नमः, ऊर्ध्वे ब्रह्मणे नमः, अधदिशे अनन्ताय नमः। ल भोलमा भयो त्यो सबै छर्किदिनुहोस् है। ओम पृथ्वी तया धृता लोका देवी त्वं विष्णुना देवता त्वं च नारायण देवीं पवित्रं कुरु च सर्वदं जाल पितृ जतन दुर राख्नु। ओम काण्डा काण्डा कुर्वन्ति बलु सवे सवे भयो फलेन पवित्र शुभ सदाशिव दशे ममिरपते पवित्र वेद काम पुनरक्षकं सुकारी। ओम लाभत नमो ब्रह्मसुतापाभ्यं पवित्रापं नमो नमो निरावतितनुमते बुधगुण श्री वासिनी मनोवेद ससापस्थम। ल अब चाहिँ सङ्कल्प त्यही कुशले सङ्कल्प त्यो लामो पुच्छर छ नि, लामो कुश राखेको नि त्यो कोदोमा पुरुष विष्णु रागा परमाणु सकल सिद्धिकारी योग शिक्षता कल्पे वैभव सत्यमा स्थापिन सती तमे सत्य जगदा घृत कौशिक विश्वामित्र द्विपरो दासुराम शर्मां सभार्या हुनकला नामी देव्यं स भ्रात मुख प्रसाद नाम शर्मां स भरात वधु पिङ्कला नाम देव्यं स भ्रात दुर्गा प्रसाद शर्मां स दुर्गा पूजनम। लक्ष्मी मा सरस्वती भगवती तीर्थर्थ त्रितन्तुकान पञ्चतत्व सप्ततन्तुकान तथा च अस्मत् पुत्रवधू गीता नामी देव्यां त्रितन्तुकान पञ्चतन्त्र सप्ततन्तुकान तथा अस्मत् पुत्रवधू राधिका नामी देव्यां त्रितन्तुकान पञ्चतन्त्र अस्मत् पुत्रवधू रुक्मा नाम देव्यां त्रितन्तुकान पञ्चतन्तुकान तिल तैलादि प्रतुकान दीपान श्लग्न अर्पण निमित्तकं रुमकान्त चुडो उपनयन योगोपवीत धारण गायत्री श्रवण वेदारम्भ कर्म निमित्तकम अस्मिन् दिवसे ल सबैले अब आफ्ना नाम सम्झनु होला है। अस्मिन् दिवसे मम भक्ष्य भक्ष्य पेय पेय गम्य गम्य वाच्य वाच्य सर्व सर्वादृशादि कर्म उपनाम कायिक ब्राह्मणाय तथा च धनञ्जय गोत्राय ज्ञान सौम्य आचार्य समभाव सुधा विष्णु तुपम भयं सम्पदा मये तस्यत् नमः हरिहराय देवे देवे देवानां भद्र सोम देवे धुवेतां देवानां नरातिरवेन निमरतां भासे दान भयानि मेधाओ मये भयं भगं मित्रमदितिं दक्षमश्रितं मा अर्यमणं वरुणगो सोमम स्वेन सरस्वतीना शुभकामय खजन्दन माता पृथिवी तदपिता तदग्रमाण सोमसुतो मय।
नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
पूजा गर्नुहोस् है। ओम शङ्ख चक्र
पहिलो चरण
हो त्यही दोहीको अर्घ भनेको त्यही दोही भन्नाले त्यही पूजा गरेको फै पूजा गरेको थियो नि, दोहीको शुभ राखेको।
पहिलो चरण।
देवो जाति भुवनानि पसर अनि आफूतिर फर्काउनु, यो ध्वजा लगाएर राख्नु टपरी ल ध्वजाको टपरीमाथि द्वारा नित्य पुष्प गरी सिंहेश्वरी सर्वदान्ताम यो पाए श्री अम्मा दुबो। ओम काण्डा काण्डा कुर्वन्ति बरुगसभरि एवान ध्रुवे प्रधनु सहस्रेण सतेन च सात ठाउँको माटो मैरा माटोसँग मिसाएर ओम सना पितृनो भवान निचर निवेशनी यछेन सम्म सबदा आ पिपलका पात छोइदिनु। ओम सोइथेन निखननो पणेबो बसति गिर्जाको भाज इति कला कापिलवासिनीमा पञ्चामृत। ओम पञ्चनद सरस्वती मपि सरस्वती पञ्चदश राखिदिउँ, त्यहीँ चढाइदिउँ। अब त्यसपछि सबैमा कर्मश पूजा गर्ने है। ओम गणपतये नमः, ओम गौरी नमः, ओम पद्माय नमः, ओम सत्य नमः, ओम मेधाय नमः, ओम सावित्रे नमः, ओम विजयाय नमः, तुष्टे नमः, आत्मनुकुल देवताय नमः। ल तिलानी अर्घ लग्न आवाहनम आसनम पाद्यम अर्घम आत्मनि पुनात्यम पञ्चामृतम फलवस्त्र दर्पण सुमाई षोडश मातृभ्यो नमो नमः। त्यस दोगा यत्रेण छन्दसाङ्गिरसो पयन्तु त्रय चोवेन छन्दसाङ्गिरसोदा दित्यास्त्वादोपयन्तो जागते न छन्दसा नष्टुभेन छन्दसाङ्गिरसोदिन्द्रस्त्वा दोपायतु वरुणस्त्वे स्वाहा। सूर्य ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। अग्निर्वरज ज्योतिर्वरज स्वाहा। ज्योतिर्वरज स्वाहा। ज्योतिः सूर्यतिः स्वाहा। ल नौवेद है भगवान गणेशलाई लड्डु ल प्रसाद पनि। नाभ्यासीदन्तरिक्षगो श्रेष्ठर्दौ समव्रतदा पव्याम्बो मिरदिशा श्रोत्रास्तदा लोकनकल्पयन्ना गृगमाय नमः शारदवे। ल अब त्यसपछि
शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, शान्ति भन्नु कहीँ छैन अरू कसलाई भन्ने, हजुरको दर्शन पाए हुन्थे प्रभु धन्य।
हरि ओम।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
ल ल ठिक छ। ल सबैलाई चाहिँ बाँधिँदै जानु। ल अब ल खै कोइला एक ठाउँ आएन के? मुखमा श्रोत्राद वायु प्राण समुखा दगनिम राजायत। शङ्ख दिन्न पुग्न कसैले बजाउनुहुन्छ? शङ्ख यता बाहिर एकजनाले बजाउनु, यहाँ बरणीमा छ। शङ्ख घुमाउनुहोस्। सदा सन्न परिदय श्री सदा समिध क्रीडा देवाजगन्तन्मान अवदनं पुरुषं वसुम्मा जन्येन जन्मय जन्त देवास्थानि धर्माणि परतमा न्यासन् पूर्वे सदा सन्त्रिदेवा। अब राखेर।
पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ,
नमः भवाजिता नमः। अनि हजुरले सिन्दुर अब यस्तो भयो त, अब यसमा ध्यान गर्नु सावित्री पूजामा अर्का नमः कर्ण पूजामी बादशाह कण्ठ पूजा अडम बम्मे नासिका पूजामी जबा दगि नेत्र पूजामी ओम सावित्री कर्ण पूजामी त्रिगुणात दाविन ललम पूजामी ओम विरञ्ची नारायण शङ्करात्मने नमः शिरम पूजामी त्रिगुणासन सर्वाङ्गम पूजामी। ल भयो अब हजुरले त्यहाँ ध्वजा छन् कता गयो? शुद्धोदक स्नान समय देवस्रा नमो नमः। तन्दन फुलले गन्धाक्ष पुष्पाणि समर्पयामि देवस्रा नमो नमः। पुष्पमस्य मार्जन गर्नुहोस्। नमस्ते वृन्दाय सहस्रमूर्तये शाश्वती थाली मालिक भगवती दुर्गा देवी नमः। त्यसरी थाली होइन बाबु राखिदियो त्यो थालीमाथि राखिदियो त्यहाँ हो त्यहाँ। ल अब त्यसपछि शुद्ध जल है जाननी मालिकम शुभ कन्दसहित इष्टावश कपुरादे फलप्रदम। त्यसपछि लङ कपुर जल चढाउनुहोस् है। ल अनि गाईको दुध 5 धारा लगाइदिनु पर्यो है गाईको दुध। ओम कामधेनु सर्वसाधन पावन मेघ पयस्नान प्रतिदम दुध दुर्गा देवी नमो नमः। दही पय सहस्र समुद्र मधुरा सहस्र दध्यानि महादेव प्रतिगृह्यताम। छोटो राख ऊ त्यो पल्लो छोटो राख ल, त्यो लामो यहाँ राखौँ ल अहिले। ल ल बिल्लपत्रम स्वयं दुर्गा देवी नमो नमः। ल चुरा जरू होइन गायो अनिवार्य चाहियो त्यहाँ देवीलाई चुरा। रत्न कुण्डल भूषणम प्रतिक्रियताम आभूषणानि समर्पयामि श्री दुर्गा देवी नमो नमः। ल डोरी माथि चढाइ सौभाग्य सूत्रम वर्धे सुवर्ण मणि सहित कण्ठे बन्धन सौभाग्यमा। अब कुरा के सुन्नुहोस् भने त्यहाँ सूर्यलाई पूजा गर्ने छ त्यो है। रोटी मनभोग र फल त्यहाँ देवीमा पनि लाउनु पर्छ, यहाँ सूर्यमा पनि लाउनु पर्छ। उता चाहियो टपरिया राखेर त्यहाँ दिनु। टपरिया ल वनस्पति रसोद्भूत गन्धादो सूर्याय नमो नमः। महालक्ष्मी महाशक्ति भगवती दुर्गा देवी नमो। बीजम ह्रीं शक्ति क्लीं कौं अस्य मूर्त प्रतिमा अनि दुईटा हातले त्यहाँ फुल र कुशले त्यो ऊ प्रतिमा छुनुहोस्। ल ओम ब्रह्मा विष्णु पहिला शिर छुनुहोस् ल, पहिला शिर छुनुहोस् तपाईँको। हृदय साँझमा मुखे मुख छुनुहोस्, काखा हृदय छुनुहोस्, आम बीजानमा गुहे पेट छुनुहोस्, ओम किलिकानमा सर्वाङ्ग सबै शरीर बल्ल त्यसपछि त्यहाँ छुनुहोस्। ल ओम मम ज्योतिर्गो गधामा आम ह्रीं क्लीं यं बं लं बं सम्म स अस्या मूर्तौ प्राणा अस्या मूर्तौ सर्वेन्द्रियाणि वाङ् मम तत्त्वा शुभं चिरं तिष्ठन्ते स्वाहा। ओम असे प्राप्त 15 पटकसम्म है। ओम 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 ओम। ल हुन्छ बाबुले पोतो नगर त्यो मात्रै सौमाको सजातो अखेर पदसाबो मिमतो गन्धदे गदितकमसासिकन्दा किमर पादाय तत ब्राह्मणो समुखमासरवाराजन्नः।
सधैँभरि सम्झेको सम्झी सम्झ्यो सम्झी।
शुभम भवतु कल्याणम आरोग्यम। ल अब यहाँ सुन्नुहोस् है, अब ध्यान दिएर। अब त्यसपछि फेरि अब पूर्वमा आउनुहोस् यतैपट्टि। अब सन्धिमानो अप्सरागणेन रक्षा भगवान नमस्ते। ओम आशो सुसानो वृषभनो दिनो गण गण ध्रुवसगण सङ्गम निमित्त एक वीरगो सत घोषण अयं साकमिन्द यमा इमं दक्षं बलिं समर्पयामि। ल अब नैऋत्य कोणमा त्यो अगाडि त्यो बौता गर्नुहोस्, त्यतै अगाडि। ल त्यो यहाँ राखिदिनुहोस् कोखा। ल अनि फलवस्त्र द्रव्य त्यहाँ भयो। ल नैऋत्य कोणमा पूजा हुन्छ त्यहीँ बौतामा। ओम कुमदेवी ज्ञानमा कुमदेवी ज्ञानमा। ल नैऋत्य पूजा ओम ब्रह्ममध्ये ओम दुर्गा विष्णु ब्रह्म वर्माङ्गी मध्ये ओम सुधाय नमः।
पितृभ्यो सदैव सदा नमो बुद्धाय ओम नमो पितरसाय पितरसदाय पितरकुलाय सुराय।
मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के, पछुतो छ के, पछुतो छ के, मरिजाँदा सम्झिने राखिएन के। हे न त दान दिन दुखीलाई, न त पूजा पाठ, न त दान दिन दुखीलाई, न त पूजा पाठ, धन सम्पत्ति भन्दा भन्दै जान लाग्यो सास। व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ। व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, व्यर्थै हो रहेछ, आफ्नो भन्नु पो रहेछ, व्यर्थै हो रहेछ।
हे भोकालाई भोजन मिठो गरिबलाई धन, भोकालाई भोजन मिठो गरिबलाई धन, त्यो भन्दा नि आनन्द छ प्रभु जप्दा मन। डुल्छ र नमन, डुल्छ र नमन, प्रभु खोज्दै उड्ने मन डुल्छ र नवन।
डुल्छ र नवन, डुल्छ र नवन, प्रभु खोज्दै।
पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको। तिलानी लगाएर यस्तो छर्के हुन्छ, अरू के गर्नु पर्छ? भयो तिलानी छर्के हुन्छ, अरू
नमस्कार गरौँ। नमस्कार गरौँ। त्यो फुल चढाएर
आफ्नो अध्याय पुर्याइराख्नु होला। चाहिँ मध्याह्नपछि हामीले जलाउने कार्य गर्ने भयो। अब राखिएको छ, सबै चाहिँ कर्ता र
फेरि चढाइदिउ, माथि चढाइदिउ, नमस्कार गरौँ।
उमाकान्त।
हो, उमाकान्त।
रमाकान्त।
वश्य ब्रह्मचार्यसी भवत होइन। ल अब फेरि हातमा के छ? फुल छैन, ठुलो भएको छैन, ठुलो भएको। ल मैले देखाउँछु त्यही गर्ने है। पूर्वतिर चढाइदियो, पूर्व एक पूर्वतिर, फेरि हातमा दियो।
त पदमपाणी आचार्य सोझै आचार्य लिएर आउनुहुन्छ यहाँ तिर्नु गणेशमा लिएर लान्छु मैले। ल
ए त्यहाँ चढ्न कृष्णपक्षको चौथो पन्जाइ कृष्णकान्त नाम फरमाय गुरु दक्षिणात्वेन अहं संवत्सरो दियो यता राख्यो भाइ है। अहिले है त आहा अब नि हात जोड। ओम ऋग्वेदाय स्वाहा, ऋग्वेदाय स्वाहा।
लगाइदिनु त।
ल अब ल हेर, अब छोडिदियो, छोडो। जनै खोइ, जनै निकालो आफ्नो ट्याक्क। चेलाहरू जनै उ गर। दैनियत होइन, दैनियत खोइ त्यो यो दैनियत उको यहाँ दुई फेर बेर दियो, एक फेर दुई फेर है। हो ल आँखा अब कमतल ढाकेर मन्त्र भनिदियो। फेरि घन्टा बजाइदिनु आउँदैन। तिन फेर बुबु गरिदियो कान। खाना रोटा खै बहिनी, कानमा लाने रोटी भित्र फिक्से तयार भयो। अब
यिनीहरूलाई भिक्षा दिने बेला भएछ।
तयारी भयो।
होइन होइन, जिम्मेवारी दिने एक घन्टा डाला अथवा बोरा दिन पर्यो। ल अरू एकैचोटि दिने होला, चाकी मालो मिठी एकैचोटि बाबुलाई फिर्ता पठाउने। ल।
भिक्षाम देही, भिक्षाम देही माता।
ओम भिक्षाम देही माता भन न।
ओम भिक्षाम देही माता। भिक्षाम देही, भिक्षाम देही।
ओम भगवते भिक्षाम देही माता।
ओम भगवते भिक्षाम देही माता।
पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। शरण, शरण।
ऋषि श्रृङ्ग तपो भूमि सन्निकटे नगरपालिका अन्तपातको पातकानां तथा च रजोवस्थायां ज्ञानतो ज्ञानतो वा भर्मा लोभा कामा वा पति बन्धु परिवार कीर्तै तत् तत् अरिच्छिन्न रोपन्न बाल वैधव्य मृता पत्या पुत्रादि सकल पाप क्षयपूर्वक अखण्ड सौभाग्य प्राप्त यथ लोके मानव वा भोग्य सुख सम्प्राप्त दीप पर्जन निमेषेदि कालभाग समयुग सहर्ष पर्जन्य वैकुण्ठ। सबै गन्दिएको छैन। ल यथासङ्ख्यका गन्ध यथासङ्ख्यका पुष्प यथासङ्ख्यका तिलाक्षतानि यथासङ्ख्यका यवाक्षतानि यथासङ्ख्यका तण्डुलाक्षतानि यथासङ्ख्यका दुर्वाणी यथासङ्ख्यका पुष्पाणि यथासङ्ख्यका बिल्लपत्राणि तुलसी पत्राणि च लक्ष्मा तीर्थये लक्ष्मी तीर्थे समर्पये तद। ल छोडिदिनुहोस्, सङ्कल्प छोडिदिनुहोस्। तेरा तेरा गाने खडानन्द खै सूर्य स्वाहा अगनिर वर तेरा वर स्वाहा। हजुरले अब ताका सल्काइदिनुहोस् ल। अब बाबुले ल मैरामा राखिदिनु पर्यो गङ्गाका तुलसीका। ल तिनी पनि सल्काउनुहोस् ल, बहुताभरिका सल्काइदिनुहोस् ल। सूर्य तेरा जाते सो स्वा सूर्य बर जा तेरा बर जा स्वा सूर्य जाते स्वा। ल पहिला सुरुमा तीन सुते चलाउनुहोस् है। भयो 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 ल हो भयो, त्यही भाषी भयो। ल ल अब तीन सुतेमा जलाउनुहोस् अब। स्वा वरता वरजा स्वाहा ज्योति स्वाहा दामोदरं वासुदेवमरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्दे दण्डकारण्यभो पुण्यता कारणं लक्ष्मणै ननितो वानरै सेवितो अगस्तं पूजितो निष्ठग्रे देशिया केशिया कंसदे ध्वंसिका बाधक पूतना कोपक सुरजा खेलनो बालको बालकं पादुमां पूर्णिमा कुञ्चिते कुञ्जले व्रजमाननलं रत्नमलिलस कुण्डलं गन्धयो हारकेयूरकं कङ्गणं प्रजलं किङ्गिणी मञ्जुलं श्यामलं तमजे अजुतायष्टकं यवटे तिकदं प्रेमका पर्दय पुरुष सस्पर्शं वृद्धता सुन्दरं कर्दिवे समर दासरदा स्वाहा अगनिरवरज जातिरवरज स्वाहा ज्योति सूर्य सूर्य ज्योति स्वाहा सूर्य स्वाहा अगनिरवरज ज्योतिरवरज अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं वल्लभं जानकी रामेकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं चक्रिणे रुक्मिणी रागिणे जानकी जानये वल्लभे वल्लभायार्जितायात्मने कंसवे दंसिने वंशिने ते नमः। कृष्ण। ए ल दाइ, एकछिन शान्ति पाठ आएछ, हजुरले शान्ति गरिदिनु पर्यो। ल
ल शान्ति गर्ने।
गर्दा सबैलाई ल। राजा राजा स्वाहा माधवं श्रीधरं राधिका राधितं इन्दिरामदिशं जेतसा सुन्दरं देवके नन्दनं नन्दनं सन्नदे विष्णवे जिष्णवे सखिने चक्रिणे रुक्मिणी द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभितो सीतया शोभितो दण्डकारण्य भो पुण्यता कारण लक्ष्मणेन निदो वानरै सगेदो अगस्तं भजितो राघव बातमां धेनुकारितका निचक्रे दसिया केसिया कंसदे दंसिका बाधक पूतनाको पद सुरजा खेलनो बालको बालकं बाजुमा सर्वदा विदुदुदव परशुज प्रविश बुधव फलस विकर्यं वनया।
तुलसी महारानी नमो नमः हरिके पटरानी नमो नमः तुलसी महारानी नमो नमः हरिके पटरानी।
सुमुखान राधा कृष्ण नमो नमः। ल अब सबै खनाइदिनु त रातो सकेपछि अब सबैले तिल लिनुहोस् र हातमा, सबैको हातमा। ल पहिला तिल लिनुहोस्। ल सबै भित्र खाना नबसे। ल त सबैले बेलुका त चढाइयो। ल अब त्यसपछि अचन्नमिमदन्ताय प्रियस्तो सदसवान भोगेशमते दारिद्रते हरे तण्डुलाक्षतन समर्पयामि लक्ष्मीया पुरा पुरुषोत्तम राधा कृष्ण नमो नमः। हजुर ल सबै चढाइसकेपछि अब हजुरको चाहिँ पहिला दुबो लिनु सबैले, त्यसपछि बेलपत्र लिनु। दुबोपछि त्यो दुबो त्यहाँ रह्यो पानी गाजमा, त्यो दुबो चढाउनु। ल तल झरेर केही हुन्न, माथि चढाउनु, तल झर्छ केही फरक पर्दैन। ल पहिला बेलपत्र लिनुहोस् है। ओम तीर्थलं तृणाकारं तीर्थ तीर्थ तीर्थमा पाप समानेक बिल्वस चन्द्र प्रवेशाकः सन्तिर्देवाः। ल आफ्नो नाम गरेर बस्ने। ल कुमारी सात शोभना सदा भवन्तु नो पति गौरव भगवती कुमारी सुमना नाम तत्पति
हरे।
लाभ सबैलाई प्राप्त हुने हो, एक व्यक्तिलाई हुने होइन। उहाँहरू त आयोजक मात्रै हो, काम गरिदिने। कति मान्छे खट्नु भयो किसिमले उनको चाहिँ कर्म कस्तो थियो त भन्दा वेश्यावृत्तिको कर्म थियो। तर पनि तिनी कस्ती स्वभावकी थिइन्, तिनी अत्यन्तै दया भाव भएकी थिइन्। अब हेर्नुहोस् है, ती दया भाव भएकी थिइन्, उनको कर्म त्यस्तो थियो। हामीले पनि विभिन्न किसिमका कर्महरू गरेका छौँ। यहाँ सबैलाई चाहिँ के त्यस्तो खालको कुरा भनेर चाहिँ पिर गर्नुपर्ने। हामी पनि के छ त भन्दाखेरि आफ्ना व्यवसाय गर्नका लागि विभिन्न ठाउँमा गएका छौँ। आफ्नो जीविकोपार्जन गर्न सुखसित ऐश्वर्यसित हामीले चाहिँ व्यवहार चलाउनका लागि अब सबैले आफ्ना कर्म गरेर पुग्दैन। ब्राह्मणहरूलाई के मात्रै गर्न दिएको छ भन्दा यज्ञ गर्ने र यज्ञ गराउने, अनि शिक्षा दिने, शिक्षा लिने, है, पढाउने र पढ्ने र पढाउने। अनि चाहिँ के छ त भन्दा तपाईँको गएर र दान लिने र दान दिने, यति छवटा कर्म मात्रै ब्राह्मणको अधिकार क्षेत्रभित्र पर्छ। तर हामीले ब्राह्मणले त्यति मात्रै कर्मले यो कलियुगमा हामीले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकेका छैनौँ। त्यसकारण के गर्छौँ त भन्दा हामीले पनि आफ्ना व्यवसाय लिएर कसैले व्यापार गर्ने, कसैले खेती गर्ने, कसैले उद्योग सञ्चालन गर्ने, यस्तो खालको कर्म गरेका छौँ। त्यसै अनुरूप त्यति बेला ती के थिइन् त भन्दा लक्षणाले पनि आफ्नो एउटा जीविकोपार्जनका लागि गरेकी थिइन् है। यहाँहरूले यस्तो कुरा बुझिदिनु होला, कहिलेकाहीँ कर्म गर्दाखेरि अबला नारीहरूलाई धेरै समस्या पर्छ। अनि त्यो समस्या पर्दाखेरि तपाईँको उहाँको पनि के छ त भन्दा जीविकोपार्जन गर्ने परिस्थिति त्यस्तो परेको थियो। अनि यो हामीलाई सबभन्दा ठुलो कहाँ एउटा समस्या हुन्छ अरे महिलाहरूलाई। हेर्नुहोस् त, महिलालाई कहिले पनि छुट दिएको छैन। एउटा कुरा यहाँहरूले बुझिबक्स्नु होला, सानो छँदाखेरि बाबुआमाको अधीनमा बस्नुपर्छ भन्छ है। उमेर पुगेको बेला पतिको अधीनमा बस्नुपर्ने, अनि बुढो भइसकेपछि छोराको अधीनमा बस्नुपर्छ अरे। त्यसो भएर यो हाम्रो नारी समाजलाई चाहिँ हामीलाई दबाएका भन्ने फेरि यहाँहरूले नमान्नु होला है। मान्दा हामीले यहाँ पहिला पनि यहाँहरूले कुरा बुझ्नु होला।
पञ्चतत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँच चिज चाहिँ हाम्रो शरीर निर्माण गर्नेमा। यदि हामी शरीरबाट पञ्चतत्त्वले एक ठाउँ मात्रै छोडिदियो भने हामी यहाँ रहन्नौँ। त्यसो भएर शक्तिकी अधिष्ठात्री देवी भगवतीको चाहिँ के छ, परम्बा दुर्गा देवीको हामीले सुरुमै आराधना गरेका छौँ। त्यसो भएर यहाँहरूले फेरि त्यस्तो खालको कुरो भन्ने नसोचिदिनु होला। अनि यहाँ के छ त भन्दा सबै कुरामा कसैले घमण्ड गर्नुपर्ने छैन। कौन आमा नभएको छोरो जन्मेको छ ल भन्नुहोस् त? आमा नभइकन कोही छोरो जन्मेको छ? तर चाहिँ आमा धरती हो। फेरि बाउको पनि महत्व रहन्छ, आमा मात्रै रहेछ भन्नु होला। यो आकाशले छेकेको छ, बिना आकाश तपाईँ कहीँ पनि डुल्न सक्नुहुन्न। बाउ भनेको आकाश हो। यो भएर मात्रै हामी अडिन सक्छौँ। त्यसो भएर यहाँहरूले बुझ्नु होला, सारा संसारमा सबै चिज प्राप्त गर्न सकिन्छ, तर आफ्ना माता पितालाई प्राप्त गर्न सक्दैन। त्यसो भएर अन्त गएर धन पैसा ऐश्वर्य सबै चिज प्राप्त गर्न सकिन्छ, धेरै थोरै हुन सक्छ, तर भित्रको आत्मा के हुनुपर्छ? शान्त स्वच्छ हुनुपर्छ। कसैलाई पनि मर्का पार्ने खालको हुनु हुँदैन। अनि हाम्रो शरीरले के सोच्न पर्छ? सकारात्मक सोच राख्नुपर्छ भन्छ है। जीवनमा सकारात्मक सोच राख्नुपर्छ, सबै चिज नकारात्मक हुन्नन्। अब यहाँ के छ त भन्दा सबभन्दा ठुलो कुरो महिलाहरूलाई यस्तो पराधीन हुँदा हुँदै पनि के रहेछ त हेर्नुहोस् त, यति हुँदा हुँदै पनि सबभन्दा ठुलो के पिर हुन्छ अरे? सन्तान नभएको पिर हुन्छ अरे। हामीले छोराछोरी चाहिँ बढाइ हुर्काइ गर्छौँ अनि बिहा गरेर पठायौँ छोरीलाई, छोरीलाई अरू सबै त राम्रो थियो तर मेरी छोरीलाई अझै केटाकेटी केही भएनन्, यति वर्ष भयो भनेर आमाहरूले कतिजनासँग कुरा गर्नुहुन्छ छोरछोरी नजन्मिनेसम्म। हेर्नुहोस् कि उनलाई सँगै लिएर कपडा बोकाएर चाहिँ गोदावरी नदीको तिरमा जाँदै थिइन्। त्यहाँ गोदावरी नदीको तटमा उनले नुहाउनका लागि गएकी थिइन् 4 दिनका दिन। तर त्यहाँ जाँदा नुहाउन भनेर उनी सँगै गएकी, त्यहाँ जाँदा कस्तो दृश्य देखियो त भन्दा एउटी 16 वर्षे बालिका है, 16 वर्षकी बालिकाले असाध्यै तपाईँको छाती पिटेर चिच्याएर तपाईँको रोइरहेकी। तिनको चिच्चाहट, तिनको चाहिँ तपाईँ दुर्दशा हेर्दाखेरि त मान्छेको त के कुरा गरौँ, ढुङ्गो समेत पग्लेर आँसु झार्दो रे। त्यस्तो अवस्था यो कुनै वचनले कुराले चाहिँ तपाईँ पूर्ण गर्न नसकिने त्यस्तो अवस्था रहेछ। अनि त्यस्तो अवस्था देखिसकेपछि ती लक्षणालाई चाहिँ साह्रै दया आयो रे। अनि साह्रै दया आइसकेपछि यो के कारणले भएको हो, यिनले चाहिँ यस्तो 16 वर्षको उमेरमा यिनलाई वैधव्यता प्राप्त गर्नुपर्ने के कारणले भएको होला, यसको विषयमा केही जानकारी छ कि भनेर चाहिँ उनले आफ्ना सँगै गएका पति भुजङ्गालाई सोधिन् अरे। अनि ती भुजङ्गाले के भने, हेर्नुहोस् म त्यस्तो जान्ने भएको भए म तिम्रो चाहिँ कपडा बोकेर पछि पछि लाएर तिमीसित आउँथे र मसँग त्यस्तो ज्ञान कहाँ छ र, म त तिम्रो चाहिँ एउटा दास भएर सँगै सँगै हिँडेछु, तिमी चाहिँ बाहिर सरेका बेलामा तिमीलाई चाहिँ यहाँ सँगै लिएर घाटमा नुहाउनका लागि आएको छु, मसँग त्यस्तो क्षमता कहाँ छ, त्यस्तो क्षमता मसँग त छैन हे प्रिय भनेर तिनले जब भनेका थिए अनि उनलाई चाहिँ त्यो असाध्यै कुरा खड्क्यो, त्यो कहाँ छ त यस्तो के कारणले भएको हो, यसको कुरो सोध्न पर्यो, कसले जानेको छ त भनेर ती लक्षणाले चाहिँ आफ्ना पति भएका ती भुजङ्गसँग सोध्दै थिए। सोद्धा सोध्दै ती भुजङ्गले के भने भने त्यहाँ एउटा याजक आउनुभएको छ, याजक नाम गरेका मुनि, उहाँ मुनिलाई बरु थाहा होला यसबारेमा, उहाँसँग सोध्नु पर्यो भनेर उनले त्यहाँ देखिसकेपछि गोदावरी नदीको तटमा ती चाहिँ सोध्न गए। जब सोध्न भनेर लक्षणा त्यहाँ गएकी थिइन्, उनी त्यहाँ गएर सोद्धाखेरि ती याजक ऋषिसँग सोध्नुभयो रे। सोद्धाखेरि के गरेका कारणले यस्तो चाहिँ 16 वर्षको उमेरमा वैधव्यता प्राप्त गर्न पर्दछ भनेर चाहिँ उनले जब याजक भनेका ती ऋषिसँग सोधेकी थिइन्। गाली गर्नु उतापट्टि फेरि खान छैन, अब काम कजाएका मान्छेलाई, अनि त्यो बेलामा के गर्ने, अर्को मान्छे छैन हेर्नु बोकेर लैदिए भन्नु पनि छैन, जङ्गला छ, अनि के गर्ने त्यो बेला लान त पर्यो नि, तिनी खेताएर त्यसै भोकै मर्छन्। अब प्रकृति बिहान ठिकै थियो, जङ्गलमा जाँदा भयो, अब के अनि भारी बोकेर त्यहाँ खेता पुग्नु पर्यो, यसो पुगेर चाहिँ भारी बिसायो, अनि वलिपलितिर गएर र फर्केर आएर लौ नै बर्बाद भयो, त्यहाँ गर्ने भन्ने कुरो उनले चाहिँ याजक ऋषिलाई सोधिन्। सोद्धाखेरि जसरी हामीले यहाँ अहिले सुनको प्रतिमा बनाएर भगवान विष्णु भगवानको अनि त्यसैसित सँगै शिवजीको, त्यसैसित सँगै ब्रह्माजीको, अनि गएर उर तपाईँको यहाँ हामीले गणपति रवि देवी शिव गोविन्द पाञ्चान जसरी आज थापेका छौँ, अनि मातृकाहरू स्वस्ति वाचन जसरी गरेर यहाँ जुन किसिमले यत्र विद्वान गुरुहरूलाई बोलाएर हामीले आफ्नो क्षमता अनुसार यहाँ पाठ पारायण गराएर शुक्लको पाठ पारायण गराएर हवन आदि कर्म गरेर जसरी गरेका छौँ, यस्तै हिसाबले अनि चाहिँ के भने काँसको बचुरामा चाँदीको पाला बनाई सुनको बत्ती त्यसमा राखेर त्यसले तपाईँको चाहिँ के भने पर सल्काएर 3 सुते बत्ती, 5 सुते बत्ती, 7 सुते बत्ती जसरी हामीले अहिले विधिपूर्वक यहाँ सल्काइयो त्यस्तै किसिमले सल्काएर लक्ष्मीनारायणलाई अर्पण गरिसकेपछि यसको फल दिन सक्यो भने आफ्नो वैधव्यता नाश हुन्छ भन्ने कुरा चाहिँ याजकले जब भन्नुभयो थियो, उनले चाहिँ के भने माघ स्नानको फलले मात्रै हुन्छ भने पनि कसैले दिन सक्यो भने यिनको चाहिँ वैधव्यता फिर्ता हुन सक्छ भन्ने खालको कुरा भइसकेपछि लक्षणाले ती याजकसँग के भनिन् अरे भने त्यसो भए मैले त यो प्रष्ट हुन्छ भने मात्रै चाहिँ दिन सक्छु, तपाईँले यसको बारेमा हुन्छ भने भनेको उसमा माघ स्नानको फल चाहिँ एक दिनको दिने हो भने यिनको चाहिँ पति जागा हुन्छन् भन्नुभयो। अनि त्यसपछि ती 16 वर्षे जुन बालिका थिइन् तिनका पति जागा हुन्छन् जो भने ल मैले आजको स्नान गरेको फल म दिन्छु, मैले लक्ष्यवर्तीको व्रत समेत गरिदिन्छु भनेर त्यहाँ लक्षणाले त्यत्रो प्रण गर्नुभयो रे। त्यसपछि ऋषिले के भने त्यसो भए सङ्कल्प गर, तिमीले यो अहिलेको चाहिँ स्नान गरेको माघ स्नान गरेको चाहिँ जलको पुण्य जुन प्राप्त हुन्छ यो पुण्य चाहिँ म दिन्छु भनेर चाहिँ यदि सङ्कल्प गर्छौ भने यिनका पति जागा हुन्छन् भनिदिनु भयो। त्यसपछि ती 16 वर्षे शोभना भन्ने कन्या थिइन्, तिनी छाती पिटेर रोएकी, तिनका कर्णभोजक भन्ने पति उनले चाहिँ लक्षणाले सङ्कल्प गरेर जल दिँदा बित्तिकै जागा भए। अनि त्यसपछि ती लक्षणाले गुरुले बताए जस्तो याजकले बताए जस्तै यस्तै किसिमले सबै 3 सुते बत्ती 5 सुते बत्ती यसरी चाहिँ जुन छ हामीले एकैचोटि गरेका यहाँ सबै पटक पटक खर्च धेरै गर्न नसकिने हो, नत्र एकचोटिमा एउटा बत्ती उद्यापन गर्ने हो। तर अब यहाँ के छ त भन्दा हामीलाई सबै कुरा अहिले समस्या छ, धेरै कुराहरू अब इष्टमित्र बोलाउनु पर्ने, अब एक्लै गरेर पूजा नहुने, त्यसो भएर के छ त भन्दा सबै एकचोटि मिसाएर गरौँ भनेको हो, नत्र एकचोटि व्रत उद्यापन गर्दा एउटा मात्रै गर्ने चलन हुन्छ। तर अब यहाँ के छ त भन्दा हामीले त्यही सबै गरेको, अनि त्यसो भएर त्यो गरेका कारणले के भयो त भन्दा भगवानका चाहिँ नाम सङ्कीर्तन गरेर हामीले अहिले भन्यौँ अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्र मध्ये, यसरी भगवानका जुन नाम सङ्कीर्तन गरेर भगवानलाई यसरी लक्ष्यदीप जुन छ दान गरिसकेपछि त्यसको फलले के हुन्छ त भन्दा वैधव्यता कुनै कारणले कहीँ दोष पर्न गएको रहेछ भने पनि त्यो रजोदोष निवारण भई वैधव्यता हुनबाट मुक्ति प्राप्त हुन्छ भनेको छ। त्यसो भएको हुनाले तिनले लक्षणाले चाहिँ के भयो भने त्यति गरिदिइसकेपछि उनका पति जागा भएर ती शोभना र कर्णभोजक चाहिँ गइसकेपछि फेरि चाहिँ के छ त भन्दा लक्षणाले पनि त्यो व्रत चाहिँ आफ्नो लागि गर्नुभयो रे। त्यो गरेका कारणले अर्को जन्ममा उहाँको चाहिँ मृत्यु भइसकेपछि उहाँ चाहिँ तपाईँको चाहिँ वेश्यावृत्तिमा रहेर गर्नुभएको त्यस्तो चाहिँ तपाईँ उहाँको मन असाध्यै शुद्ध थियो। त्यस्तो शुद्ध मनले उहाँले चाहिँ के भने पर पवित्र मनले चाहिँ श्रद्धापूर्वक गरेको यज्ञ अनुष्ठानबाट अर्को जन्ममा उहाँ चाहिँ के भने पर गया नामको भुजङ्ग चाहिँ जुन थिए ती गया नामका चक्रवर्ती राजा हुनुभयो रे र उहाँकी धर्मपत्नी भएर रानी पटरानी भएर चाहिँ उहाँले चाहिँ गर्नुभयो भन्ने कुरा लक्ष्यवतीको कथामा बताएको कुरा पनि मैले यहाँहरूलाई सविस्तार बताएँ। महासरस्वती की, अग्निदेव की, सूर्यदेव की, ब्रह्मादेव की, गौरी शंकर भगवान की, श्री रामचंद्र भगवान की, राधा कृष्ण भगवान की, रुरु धाम की, ऋषिकेश भगवान की, 18 पुराण की, कर्ता का कुलपितृ की, श्रोता कर्ता सज्जन महानुभाव की, सनातन वैदिक धर्म की, नेपाल माता की जय जय श्री राम। भयन्तो द्रेष्टो वे स्वादो भयन्तो जागते देवा वैश्वानर ज्योति सूर्य स्वाहा।
स्वाहा इदम अग्नय नमः पुछुस् है पोर्सनीले। ल फेरि ओम भुव स्वाहा इदम वायवे नमः पोर्सनले पुज्नु। मगोस प्रमुख मगोस अग्नि बडाभ्याम स्वाहा इदम अग्नि बडाभ्याम नमः पोर्सनले पुज्नु होला। फेरि चल ओम उदुतमिन्द्री सुनसेवरी सिद्धि सन्धो वर्ण देवता पाषाण मोचने विनियोग छोडिदिनु यो। ओम उदुतम वर्ण पाश मदाम्बे मघ गुंसदाय अथ वयमादित वर्धे तावानागस कावेगो सम्राजमतिथिं जनादा। त सबैले होम दिनुस् है। ल ल अब त्यसपछि फुल लिएर एकचोटि आगाभन्दा बाहिर फुल चढाएर यसो अग्निलाई घोप्टी परेर दण्डवत गर्ने अग्निका कोखामा। ल राजा व्रतते तामा उद्भगमा देवन् देवता सूर्यमगम ज्योतिरुतमरसं रजगोरविकासककेलि परं परमान परायण लोकगतिं गतिमण्डितया मुनतेरभुवं भुवनेश्वर वन्दित चारुपदं परकोदलको मलकान्तरुचिं मृतिकान्त बिर्से खप्रबलगत साधु समेत कल्पतरुं तरुणी गणन तनपुष्पसर शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिराम दगम्बे वन्दे विष्णु भवरं सर्वलोकैकनाथिनं यं ब्रह्मा मणीन्द्र रुद्र मरुतो स्तुवन्ति देवे तवे वेदै। महाकाली की, महालक्ष्मी की, महासरस्वती की, अग्निदेव की, सूर्यदेव की, लक्ष्मण भगवान की, राधा कृष्ण भगवान की, लक्ष्यवर्ती कथा की, आजको आनन्द की, सज्जन महानुभावहरू की, राष्ट्रदेव पशुपतिनाथ की, सनातन वैदिक धर्म की। राधे हर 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 महादेव शम्भो। ल भगवानलाई यसो आरती उठाएर देखाइदिनु पर्यो। खै थाल कहाँ हाल्नुभयो? प्रजासने पशुसने लोक सन्नम कयसने अग्नि प्रजा बहुलाम्बे करो तन्नम भयो रेतो अस्मा सुदत्त। ल राखेर आफूतिर फर्काएर लिनु। आदौ चतुष्पादलकदैते मुखमण्डल तीर्षद आरात्रिकं भक्तजनं वत्कुर्याल। चढाइदिनु भयो, त्यो चढाउन ल्याएको अनि खोज्दा भेट्दैन, अहिले भेट्यो। ल कलि भारत जम्मू आर्यवर्तान्तर्गत नेपाली श्री गण्डै बसिदेवा गोर्खा राज्य गुलिमा अन्तर्गत रिसुङ नवभूमि सन्निकट रेसुङ्गा नगरपालिका अन्तर्गत वडा नम्बर 5 भुवनपानी फुलचोर भाषा 59 चढा राशि अन्य दाता राशि होइन ती टपरा ठिक हो। अन्य दाता राशि विश्वामित्र रुद्र गोत्रम दासुराम शर्मा सभार्या हुङ्कलानाङ देव्यां सप्राण राधिकानाङ देव्या त्रितन्तुकान पञ्च डुगमाने देव्या त्रितन्तुकान पञ्च परिपूर्णार्थम यत्तत् वस्तु तत्तत् देवताकम। ल ल ठिक छ, एउटा त्यहाँ एक्स्ट्रा गयो त्यो राखिदिउँ। ल
सम्झिएर दर्शन गर्छु देवी देउता जाति
स्वाहा। ओम पुरा दरुपरा पत पुरा पुनरा पत पवित्र एकमुचगु सतकर्तो। ओम इदं तमत क्षेत्रं तवे श्रियमनुतमं देवा ददतु श्रियमो मातसैते स्वाहा। ल चढाउनु तपाईँले त्यो छोडिदिउ, त्यही पैसा छोडिदिनु। त्यो लड्डु अहिले पच्दैन, त्यत्रो लड्डु हालेर काम पनि हुँदैन भए। हो स्वाहा। ल ठप्प राख्नु, बाहिर नजाऊ। ल अब सल्काउनुहोस् है। ल अब स्थान नपौपिन् विधेमा। ल आगामा नफालेर बाहिर फालेर अनि पछाडि फर्किएर दण्डवत गर्ने अग्निलाई। ल अब सबैले दण्डवत गर्ने अहिले। ल त्यहीबाट गरौँ, जहाँ समर्पयामि। ओम स्कन्दराजाय नमो नमः। एउटा फल राखिदिने त्यही गाईमा, सबैले मौतामा एक घन्टा फल राखिदिने। ल ल यहाँ फेरि बाबा सुन्तलाई यहाँ राख्नु त। ल अब चाहिँ त्यसपछि पहिला चाहिँ त्यहाँ पुछा टुक्रा हात हाल्ने पुरुष छोरीले तिन फेर जल भैँला दिने, गाईमाको जल टोकेर भैँला दिने तिन पल्टसम्म। ओम मनमे तर्पय वाचमे तर्पय भवामे तर्पय काशीमे तर्पय श्रोतामे तर्पय मानमे तर्पय प्रधामे पशुमे तर्पय कामे कामे माति तिर्सन्। अब सबै त्यही कुश छोपेर तिन फेर सिरा लाने। नमस्ते वृन्दाय सहस्रमूर्तये सहस्रपादासि शिरोद्भावे सहस्रपुच्छा सहस्रकेशं धारिणे नमो नमः। ल दिनु बाहुनलाई टिको लगाउनु पर्यो, म मैले त्यही बस्तु स्वामी दासुराम शर्मा हम सभार्या हुन्तला नाम देव्यम सभ्रात मेघप्रसाद शर्मा सभ्रात वधु दिनकलाम देव्यम सभ्रात दुर्गा प्रसाद शर्मा सभ्रात वधु हुन्तलाम देव्यम हम सपुत्र खिलदोज कुमारस्य सपुत्री क्षमकला कीर्तिका नाम देव्या सपरिवार सहितं सबन्धुगण सकुटुम्ब अस्मिन् दिवसे पूर्वोच्चारित कर्म दीपकलश कलश पूजन ब्रह्मा विष्णु महेश पूजनम गणपति रजस्वेन पाञ्चाङ्गेन पूजनं तथा च अस्मिन् दिवसे पूर्वोच्चारित सकल कर्म।
हे जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु, जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु। ओम नमः शिवाय भन्ने बानी लाउँछु गणेश बाबा काखैमा। हे पार्वती साथैमा गणेश बाबा काखैमा।
मैले मलाई दिनु मैले बाले पानी बोला ल ल ल ल बाले पानी सबैले पाइन्छ, पराले गरेर बाले पनि नपाउने कुरा हुन्छ र पाउनु पर्यो नि। ल ल
हे एको हातमा कमण्डलो, एको हातमा ओमकार, एको हातमा कमण्डलो, एको हातमा ओमकार, तिमीले नै लीला गरे चलाउँछौ यो संसार शिव लीला अचम्मै।
जय शम्भो।
हे बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै। हे भगवान बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै अचम्मै हरि।
तिनी बटुक कता गयो, बटुकलाई पनि लगाइदिनु पर्ने हो, बाहिर जान पाइन्न, तिमीलाई कथा सुनाउने होला कहाँ गयो उनी।
हे माला बडमाला मुण्डमाला धारी, यछमाला बडमाला मुण्डमाला धारी, भूत प्रेत साथमा लिने नन्दिनी सवारी, टिमी टिमी बजे डमरू। हे चले महादेव टिमी टिमी बजे डमरू, चले महादेव टिमी टिमी बजे डमरू, चले महादेव टिमी टिमी बजे डमरू, चले महादेव टिमी टिमी बजे डमरू।
सनम पाद्यम अर्धमाचमनी पुनाकुम पञ्चामृत समर्पयामि शिवाय नमो नमः। ल सबै
हे भगवान चले महादेव टिमी टिमी बजे डमरू,
शिक्षामा छ। ल सबै चढाएर अब यस्तो यस्तो आयोजन गर्नु पर्यो। बाबुले पनि चढाउनु पर्यो नि त आफूले नि। नमस्ते सहस्र मूर्तये सहस्र पादाक्षिरोरहाय सहस्र नमो नमः। बाबु कोइला चाहियो धुपबत्ती गर्नु पर्यो।
ए बाको छाला नाको माला रूपै झाला ला बाको छाला नाको माला रूपै झाला ला सिरैबाट बगिरहने गङ्गा साला ला साथै लान्छौ शिवले। हे यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले। हे भगवान यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, शिवले हरे।
एवं सूर्य तीर्थये रक्त वस्त्र सुवर्ण मणिमाणिक्य यथा उपलब्ध समस्त वस्तूनां तथा च निष्कल्प द्रव्याणां पूर्वोक्त गरेर पुनर्पाणी श्रमणे ब्राह्मणा शुभ्यान तुभ्यं वयं सम्प्रदायमय तस्य बाबु हाँगा ल फुल राखेको बाबु जपा कुसुमगं सीताराधिका सर्वत्र लोकं प्रसाद हेमकान्त शर्मायां सत्य सुकन्यासेकं अस्मिन् दिवसे पूर्वोत्तर कलश पूजन पञ्चनारायण ब्रह्मा विष्णु महेश प्रजात पूजनं गणपति कल्पेश मुखान्तां देवता पूजनं विशेषतः श्री पूजा पूर्वोत्तर सोमवार कर्मणि सप्तमी पाठ कर्मणि तथा च पञ्चमी होम कर्मणि विशेषतः अस्मिन् दिवसे अस्मद्भार्या विनिवेशा त्रिपञ्चमा रज निरार्थम एवं निरार्थम त्रिपञ्चमा पञ्चमी सप्तमी अष्टम गजपराजिता त्रिपञ्चमा पञ्चमी
हे देवताका देवता तिमी महादेव भोला, देवताका देवता तिमी महादेव भोला, तिमीतिर गयो यो मन दर्शन दिनु होला, दर्शन दिए के होला। हे गौरी शङ्कर भोला दर्शन दिए के होला। गौरी शङ्कर भोला दर्शन दिए के होला, गौरी शङ्कर भोला दर्शन दिए के होला, गौरी शङ्कर भोला दर्शन दिए के होला। हे भगवान गौरी शङ्कर भोला दर्शन दिए के होला, गौरी शङ्कर भोला दर्शन दिए के होला, गौरी शङ्कर भोला दर्शन दिए के होला, के होला हरे।
कल्याण दीपान सर्वे ब्राह्मणेभ्यो ब्राह्मणी कन्याकुमारी यथा पाकप्रिय यथा कालं दातृमम् अहमु श्रीते श्रीकृष्णार्पणमस्तु हरिदार्पणमस्तु। बाबु सबैमा छाएर राख्नु पर्यो है त, पैसा जति सबै ठाउँ छाएर यता यता गणपति फेरि छाएर सबै देवतामा छाएर राख्नु। ल हरे हरे राम नाच्न पर्यो। हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते।
हे कालकुट जस्तो विष पनि शिवजीले पिउने, कालकुट जस्तो विष पनि शिवजीले पिउने, देवी देवता भक्तजनलाई आनन्द दिने तिमीले आटे सेवकले।
ल यान्तु देवगण त्यहाँ ब्रह्मा विष्णु महेश्वर उखेलिदिनु पर्यो। भाउको भाउ एउटा निकाले हुन्छ, ए पर्दैन। ल खै भाउजू खै जेठी बाबु खै ल आउँछ। ए ठुल्चौरी निकालाउने बेलामा
हे शिवजीलाई नचढाउनु केतु।
केतुकीको फुल शिवजीलाई नचढाउनु, केतुकीको फुल बेलपत्र चढाउनलाई नगर्नु है
यिनी खोले हुन्छ हामीले, हुन्छ नि।
गाईको दुध
यसको विधि विधान केही छैन नि। अनि
सतीको लास बोकी हिँड्यौ मन बनायो भङ्ग, सतीको लास बोकी हिँड्यौ मन बनायो भङ्ग, भस्मासुरलाई वरदान दियौ आफै पर्यौ दङ्ग, तिम्रै लीला होइन र, हे कसलाई थाहा छैन र, तिम्रै लीला होइन र, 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 हे भगवान कसलाई थाहा छैन र, तिम्रै लीला होइन र, कसलाई थाहा छैन र, तिम्रै लीला होइन र, कसलाई थाहा छैन र, तिम्रै लीला होइन र, होइन।
धेरै पढे ज्ञानी भाइ।
नानी नानी
धेरै पढे, हजुरआमालाई बुवालाई माया गरे।
3 go ल।
पूजा आकाश भ्रमण सूर्य भगवानलाई राम। दोसरी पूजा आकाश भ्रमण सूर्य भगवानलाई राम। रातै चन्दन रातै फुलमाला चढाउँ हरि हरि, रातै चन्दन रातै फुलमाला चढाउँ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ, पञ्चमा ज्योति आरती जगाउँ हरि हरि, पञ्चमा ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ, पञ्चमा ज्योति आरती जगाउँ हरि हरि, पञ्चमा ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ, पञ्चायनलाई पञ्चमा ज्योति आरती जगाउँ।
हजुर ठिक छ हजुरलाई। ल नमस्ते हजुर, जय होस्। अब म यहाँकै जेठी बारी हो नि तपाईँ?
त यस्तो राम्रो नाच्नु रहेछ के रे, यस्तो नाच ओझेल परेछ अहिलेसम्म।
बचाउन सुकी थिइन् यमुना कृष्ण बोकी वसुदेव पुगे गोकुलैमा पुगे कृष्ण गोकुलमा यमुना तरेर पुगे कृष्ण गोकुलमा।
एकचोटि हेरेपछि फर्काउने बेला ध्यान दिए हुन्छ क्या अरूले एउटै यो।
सबैले ताली बजाउनुहोस् है। ल।
सबैले ताली बजाउनु, ताली। बोलो राधा कृष्ण भगवान को।
माओवादी सिङ्गल लड्दाखेरि पनि जितेको थियो, दुईटा मिल्दाखेरि दुई तिहाई भएको हो।
ल राजा, ल हाम्रो भाइहरू यत्रो राति 10 बजे पनि एकदम काममा खट्नु भएको, उहाँहरूलाई यो हार्दिक धन्यवाद।
आमा छोरा नाच्दैछ खोइ छोरो कति नाचेको?
यो आमासम्म उठेको।
कति सन्तोषी हो त छोरो, कति सन्तोषी हो त छोरो।
ल यो फाइनल है अब। ल फाइनल, ओके ल ल।